हाइट बढेन भन्दैमा उमेर नबढ्ने कुरा हुँदैन।
त्यो राम्रो रेटमा दिनुहुन्छ नि तपाईँको गाडी।
चाहिँ मलाई त्यसरी नकुट्नु, पातङ कुतुङ रे यो।
कसैलाई नगिराइकन नराम्रो नभनिकन हाँस्ने हाँस्ने। गाई हिँडे जस्तो नहेर्नु न, के आडुवाको हेर्नु न।
म खलासी बनेर भयो नि गाडीमा घुम्छु भने मान्छेहरू।
सब्सक्राइब गरिदिनु है।
हेलो।
त आन्टी रे मेरो भाइ हो, ए मेरो दाइ हो, मेरो दाइ हो, मेरो दाइ हो, मेरो दाइ।
आन्टी आन्टी भन, आन्टी भन्ने फेरि हाइट नबढेन होइन होइन त्यो होइन, हाइट बढेन भन्दैमा उमेर नबढ्ने कुरा हुँदैन।
3 वर्षपछि त दाइ नै भन्ने हुन्छ यो।
उमेर बढिसकेको छ, हाइट मात्र नबढेको।
म बहिनी हो कि होइन? म बहिनी हो कि होइन?
आज चाहिँ हामी मिस सुजितालाई भेट्न आएको छौँ।
मिस सुजिता
भेट्न आएका छौँ होइन, म आएको हो भेट्न, त्यो पनि अझै 45 मिनट्स कुरेको हो मैले।
तिमीहरू आएको होइन,
होइन, त्यो चाहिँ यस्तो हो, यहाँसम्म त हामी आयो नि, बेसीकोला तपाईँ आउनु बेसीकोला हामी घरबाट यहाँसम्म आयो नि त हामी, होइन?
ए म कहाँदेखिको, म कहाँदेखिको मान्छे यहाँसम्म आएको?
बिचरो हो कि अघिदेखि भनेको मैले होइन। अनि सुजिताले एकछिन कुरिहाल्छु नि भनिहाल्यो, एकछिन कुरिहाल्छु के भयो त।
होइन, गरिब प्रडक्सन भयो भन्दैमा यति धेरै त हेप्नु नहुने थियो कि।
एक घन्टा अगाडि आएर फोन गर्छु भने मान्छे जडीबुटी आउने बित्तिकै म आइपुगेँ भनेर फोन गरेपछि बुढीलाई फोन गरेर बुढी आउँदै थियो, म नुहाएर यसलाई लुगा लगाइदिएर रेडी भएर यहाँसम्म ल्याएपछि कति चाँडो होला, how fast.
मैले एक घन्टा अगाडि के भनेर आउनु अगाडि फोन गर्छु नि त भनेको मैले।
लुगा पनि यस्तो लगाइदिएर रहेछ कि फोहोर मैले बाटोबाट अर्को किनेर लगाइदिएर आएको। भगवान् कसम के पसलमा गएर म माथि चढ्न नभ्याएर अनि माथिबाट अनि घरबाट अगाडि पसललाई ओइ तेरो पसललाई के त ठिकैको ठिकै घरबाट
ए बुन्टे ल, अब यो यसको लुगा यही हो, नयाँ लुगा यो चिलमा छ,
म गेम खेल्दैछु।
निकाल भन, अनि निकाल ल्याएर अनि ल्याएर पैसा नदिकन हिँडेछु, तेरो बेलुका दिन्छु। यस्तो छ बाउले रेडी गरिदियो अरे छोरालाई। अनि खाजा स्कुलबाट आएर के खाने भनेको
होइन, 45 मिनट्स लाग्ने जस्तो गरेर त रेडी त भएर आउनु भएको थियो नि, त्यो कटुरै लगाएर आउनु भएको रहेछ तपाईँले।
नयाँ गड्डु, ब्रान्ड न्यू गड्डु हो नि त उसको।
तपाईँको चाहिँ भने
ए मेरो त कहाँ फोड्यो, म त झ्याप नुहाइदिइहालेँ, कड्डुलाई टी सर्टलाई हिँडिदिइहालेँ, म त यस्तो चिल मान्छे हो नि त।
तपाईँको चाहिँ भनेको मैले
होइन कपाल, त्यो कपाललाई लाग्छ कि त्यो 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 के भन्छ त्यो अलिअलि रोपेको
यही कपालकै म खासमा नुहाउने हो भनेदेखि यही कपालको लागि हो।
कपालले कपाल नलाइ मिल्दैन। अनि त्यो कपाल पनि के भन्छ घुम्ने एउटा काइँलो छ, त्यो काइँलो बाइचान्स कति यताउता पऱ्यो भने साथीको फेरि पारो तात्छ।
यो कपाल चाहिँ मेरो यदि यो मेरो कपाल नभइदियो भएदेखि खासै मलाई यतिको टाइम पनि लाग्थेन अझै उस गर्नु पनि, के भन्छ त्यसलाई,
सेट गर्न पर्ने
नुहाएर यतिकै हिरो गराउनलाई यति टाइम पनि लाग्थेन मलाई। के भने अरे
मेरो बुढाले तपाईँहरूले देख्नुहुन्छ नि एकदम घुम्छ भन्नुहुन्छ नि, घुम्छ भनेर चित्त नदुखाउनुहोस्। उहाँकै मम्मीले भन्नुभएको उहाँ बच्चा हुँदा पनि म खलासी बनेर भयो नि गाडीमा घुम्छु भने मान्छेहरू। अहिले त पैसा पनि छ गाडी पनि छ आफ्नै, फेरि उहाँ प्रशस्तै घुम्नुहुन्छ, टेन्सन छैन।
यस्तो हो क्या, बच्चा बेलामा त्यो त अहिले पनि बच्चा सोध्दैन, पैसा पैसा हुन्थ्यो नि त त्यतिखेर, यसो हेर्दा पैसा पैसा पाइने, घुम्नु पनि पाइने होइन। त्यो बेलामा कहीँ घुम्न जानु नपाइने, गाडी हुन्थ्यो, अब अहिले बाइक साइक केही हुन्थेन। अनि गाडीमा हामी त अझ दौडेर गाडीको पछाडि त्यो डन्डी हुन्थ्यो, पहिला त बसको पछाडिपट्टि भरे हुन्थ्यो नि त, त्यहाँ चिया बसमा थियो, त्यहाँ झुन्डेर जाने हो नि त हामी घुम्नु, अनि त्यहाँबाट फर्केर आउने फेरि।
मेरो लागि
मेरो बुढोको बच्चादेखिको सपना खलासी बन्ने हो।
त्यही हो,
हुँदा पनि यति घुम्छन् कि यति घुम्छन् कि होइन। इन्स्टाग्राममा मनोज र मेरो मेच्योर भएको मान्छेले प्रायः मान्छे सोध्छ मनोज चाहिँ कति घुम्नुहुन्छ भनेर मेसेज पठाउँछन् क्या।
त्यो त भयो कि अहिले हामी घुम्नकै लागि भए पनि अब यहाँ सुजिताजीको गाडी किन्न लागिरहेको छौँ हामीले। गाडी चाहिँ उहाँले एकदम हामीलाई त्यो खाली सिसी पुरानो कागजकै दाममा दिन्छु भन्नुभएको छ,
हो।
एकदम सस्तो दाममा दिन्छु भन्नुभएको छ। अब कतिमा दिनुहुन्छ गाडी पनि हेरौँ हामीले।
गरिब प्रोडक्सन भनेर भनेको मात्र के थियो, मान्छे त गाडी चढ्ने रहेछन्, के को गरिब प्रोडक्सन हुनु,
के अनि त्यही गरिब भएर त अब गाडी बेच्ने भनिसकेँ त मैले।
गरिब प्रोडक्सन होइन रहेछ। अब नयाँ गाडी किन्नलाई पुरानो बेचेर नयाँ चाहिँ
तर उहाँ अहिले फेरि कमेडीतिर गएर व्यापक भइरहेको त, म्याडमको पैसा व्यापक हान्नु भयो होला कमेडीमा होइन।
ठिक छ त, के अरे के भन्छ अरे दिन 2 गुणा रात 4 गुणा कमाउनु पर्छ र पैसा होइन त।
त्यही त नि।
यो मेरो नभए मैले
अहिले धनी हुनु भइसक्यो उहाँ।
अनि तपाईँ जस्तो तिनवटा फोन एउटा ल्यापटप अँगालो मारेर बस्नु पऱ्यो नि त म
भयो
सुतेर खाना
सुतेर अझ त्यो पनि।
त्यसको पनि कहानी कस्तो छ यहाँ, त्यो पनि अब यहाँ कहानी खोलिहाल्नु, त्यो पनि भेद होइन। अब युट्युब त खोलिहाल्यो हेर्नुहोस्, युट्युब मलाई मोनिटाइज भएको छैन, 4000 घन्टै पुगेको छैन। त्यही भएर दुईवटा ल्यापटप तिनवटाबाट आफ्नो भिडियो बिहानदेखि बेलुकासम्म बजाइदिरहने।
के भयो?
त्यही गर्दा पनि अब एक महिना जतिमा त नि
अनि मोनिटाइज त भइसक्यो होला नि, 80,000 सब्सक्राइबर छैन।
ओहो कति ह्यान्डसम देखेको अङ्कल।
छैन, मोनिटाइज भएको छैन। आज पनि हालेको छु भिडियो होइन,
बाबाले मिक्स मिक्स गरे।
मिक्स
बाबा
मिक्स गर।
खाइसु खाइसु खाइसु।
यो पनि यस्तो यो हाले यहाँ हाले यो चाहिँ यहाँ हाले।
कस्तो छ पुन्टु?
कहाँ किन्नु भयो? यहीँ किन्नुभयो?
टेस्टी भनेको त।
मेरो हर्लिक्सको के रिल बनाउनु पर्ने थियो, बच्चा नभएर हैरान भइरहेको
आफै खेल्ने नि। मम्मी मम्मी हर्लिक्स चाहियो मलाई।
बच्चाले आफै भन्ने मम्मी पनि
ए तल किन हर्लिक्स चाहियो भनेर डबल डबल लाने क्या।
अनि त्यसमै टलर लङ्गर सार्प छ
बिस्तारै पोकिन्छ।
भोलि
होइन, अनि टलर चाहिँ कसरी देखाउने
आफै आफै भन्छु क्या।
र
कसरी दुब्लायो भनौँ न।
अपरेसन गरे
साँच्चीको कसम।
हो भने होइन, पेटको त त्यो स्यागी छाला काटेको
ए
दुब्लाउनु त्यस्तो मोटो होइन नि त यो पहिलेदेखि यस्तो
मोटो होइन, मेरो एकदम मोटो भएर एकदम पातलो भएपछि त्यो पेट स्यागी भएको थियो नि त बच्चाहरूले गर्दा, अनि त्यो चाहिँ फालेको क्या।
स्यागी। ए
वेट लस त पहिले गरे होइन, वेट त जतिको थियो पहिला त्यति नै छ।
होइन यो त के खानु त,
के खाने भने यही मात्रै हो भने क्या, अरू केही नखाने? यो आलु बाहेक भेज हो र।
कस्तो आलु मात्रै खानु
तपाईँले आइडिया दिनु यार, यस्तो कमेडी गर्ने तपाईँ हो, यस्तो कमेडी क्लबमा गएर हँसाएको हँसाइ गर्ने,
बुढीलाई साइडमा हाल्ने होइन। अनि त्यसपछि साथीले फोन गर्छ होइन, अनि अब बुढी छ, बुढीले चाहिँ थर्काउँछ कि त्यहाँ भन्ने होइन म छु भनेर म सुन्छु भनेर भन्छ होइन। अनि त्यसपछि कोड वर्डमा भन्ने कि आज बादल कस्तो लागिरहेको छ है, पानी पर्ला जस्तो छ भन्छ, म पानी पर्ने
होइन। आज वर्षा
यस्तो गरेर किताब हेरी पल्टाउनु हो कि क्या हो?
होइन, आज वर्षा होला जस्तो छ, अनि अब वर्षा भइसकेपछि बाहिर निस्किनु हुँदैन।
होला छ, त्यस्तो होला कि, त्यस्तो होला कि। हो
गुड। के खाने हजुर? खानुहोस् न यार, यहाँ तपाईँ के के खानु मन छ संसार खानुहोस् न यार। रेस्टुरेन्टमा आएपछि तपाईँ लदार हुन्छ भने यो के भन्छ के अरे त्यो येल्लो टिभी के त्यो हो र भने यार टेन्सन लिनु, खानुहोस् मजासँग नलजाइकन।
हो हो, येलो वर्ल्डमा त तपाईँहरूलाई के पनि खुवाएन, गरिब टेलिभिजन के अरे गरिब प्रडक्सनमा।
दुईचोटि कतिचोटि चाउचाउ पकाएर खुवाएको बिचरा।
लास्ट टाइम हामी भात पनि खान पुगेको थियौँ है, ए त त्यो त्यस बाल्टरमै त हो नि, खाना खानु पनि पुगेको थियौँ बुढाबुढी। तर भात पनि बिहानको भात र बेलुकाको भात एकैचोटि खाने जस्तो 5 बजीको खुवाएको थिएँ
मैले पहिल्यै सोधेको थिएँ के खाने भनेर, भर्खर खाएर आएको भनेर भनेको थियो। कस्तो कस्तो खालको हो के तपाईँको बुढा?
घरमा सबैजना मनोज यदि छ भने सबै चिन्तित हुन्छन् कि यो मान्छेलाई के गर्ने भनेर नभन्दा ठ्याक्कै बेहुलाले भन्छ अरे।
अङ्कलले।
हजुर
कहाँ गएर आएको एक्लै? हेर मङ्की जस्तो बनाएर मुख, हेर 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 मुख, छ्या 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 छ्या। ए मङ्की यहाँ हेर्छ मङ्की, ए मङ्की।
बच्चाहरूलाई कुट्नु हुँदैन।
तपाईँ धेरै बच्चालाई नकुट्नु भने के, बच्चाहरूलाई माया गर्नुपर्छ, जे जस्तो मायाले सम्झाउनु यो बच्चालाई। एक दुई दिन घर बस्नुहुन्छ त्यो पनि बच्चा कुटेर हुन्छ
मायाले संसार थाम्दैन।
त्यही भएन होइन, त्यत्रो वर्ष हुर्काइसक्यो आमाले, त्यस्तो नकुटिकन, यहाँभन्दा तल नकुटिकन, त्यहाँ चप्पल नउठाइकन, हात नउठाइकन तपाईँ चाहिँ 2-3 दिन के तपाईँ घरमा बसेको बच्चाहरूलाई पिट्ने तपाईँ?
अनि अनि माथि अनि कुट्नु
त्यति त गर्नु हुने है मैले।
काहीँ नभएको।
त्यही भने
अब फेरि यस्तो नि त, अब सुजिताजीले पनि अब एकचोटि बच्चा पाएर हेर्नु पऱ्यो क्या, एक्सपिरियन्स गर्नु पऱ्यो के हुँदो रहेछ बच्चा।
होइन, मेरो के अरे दिदी अस्ट्रेलियामा हुनुहुन्थ्यो, अनि दिदीको छोरा चाहिँ यहीँ छोड्नु भएको थियो कि 6 महिनाको, अनि हामीले 3 वर्षसम्म चाहिँ पालेको।
हेर्नुहोस् आधा आधा मम भइसक्यो,
त्यस्तो के अरे अनएक्सपिरियन्स चाहिँ होइन
भनेपछि गोरु चुट्या जस्तो चुट्नु होला झन्, आफ्नोलाई त गोरु चुट्या जस्तो चुट्छ, अर्काकोलाई त यहाँ पाडा हाने जस्तो हान्ने होला ड्याङ्का ड्याङ।
होइन होइन, झन् आफ्नो भयो भने चाहिँ कस्तो हुँदो रहेछ भने जे गर्दाखेरि पनि भयो कि त्यो आफ्नो रेस्पोन्सिबिलिटी भयो नि त होइन।
जे गर्दा नि हुन्छ।
अब आफ्नो अङ्ग भयो नि त होइन। अब आफ्नो अङ्ग त जहाँ ठोके पनि के पनि हुँदैन नि त्यसरी।
त्यो पनि अनि अर्को कुरा के हुन्छ भने झन् मम ड्याडी पर भएको बच्चाहरूलाई चाहिँ कहिले एक दुई थप्पड केही मिस्टेक गरेर गाली गोत्र गरेको छैन, उनीहरूलाई कुरा लागि चाहिँ नराम्रो पर्छ क्या,
त्यो कुरा लगाउने र नलगाउने पनि होइन कि, तर कस्तो भन्दाखेरि ला अरूको अमानत हुन्छ नि त्यो, त्यस्तो खालको फिल हुने कि।
उहाँहरूलाई कस्तो नराम्रो छ।
अब जस्तै आफ्नो फोन त जहाँ फाले पनि त्यस्तो प्रब्लम हुँदैन नि त, तर अरूको सामान हामीले लिइरहेको छ भने त
के खाने अरू के खाने? सुजिताजी के नेवारको छोरी नि तपाईँ, के छ व्यवस्था?
thank you. के को रक्सीको लास्टमा के रक्सी? यो त तपाईँको एरिया होला नि, नेवारको छोरीको आउनलाई त उता आउनुपर्छ नि।
होइन होइन, नेवारको छोरीले अब खान्छ खाँदैन भनेर सोधे क्या मैले,
अहिले आएको नि
खान्छु तर त्यसरी ऊ चाहिँ होइन।
झ्याप पनि होइन।
फेरि मैले मनोज चाहिँ भेटाएको दुई चारजना बहिनीहरू यस्तै भेटेको छु कि होइन। सुरुमा जाँदा
पहिला झ्याप हुँदैन, खाँदैन, खान्नाले खान्छ।
म चुलाउनु भन्छु, सुरुमा सोधेको होइन, खाँदैन म त कहिले खान्न नि, अनि एप्पल साइडर मात्रै खान्छु भने होइन। ए हो र भने ल ठिक छ, पहिला सुरु एप्पल साइडर सुरु गरेँ पछि अनि अर्को कर लाग्छ गरेर अलिअलि वाइन खान ठिक छ खान वाइन अनि ल एक बोतल वाइन जति गइसकेपछि त्यसपछि निड अर्को भोड्का whisky होइन, अनि ध्यान त्यसो अनि यस्ता एक फुल हानिदिन्छु म भन्ने एप्पल साइडर मात्र खान्छु भन्ने मान्छेहरू के।
Black label, black label. एकजनाले त्यस्तै गरेको थियो मैले।
अनि मैले त्यस्तो होइन, एकजना होइन दुईजना भेटेँ।
मलाई चाहिँ फेरि त्यस्तो खानै पर्छ भन्ने छैन कि,
त्यो पनि त
म चाहिँ फेरि नखाइकन नै एकदमै रमाइलो गर्न सक्छु। अनि मान्छेहरूले चाहिँ नखाए पनि ए यो त झ्याप्छ भनेर भन्छ कि।
म पनि त्यस्तै हो, रक्सी नखाइकन खाकी जस्तो परेको। ग्रुपमा बरु सबै खान्छ जस्तो नै खान्छ नि, आफू चाहिँ नखाने भनेर फेरि नखाने चाहिँ खाएको जस्तो छ।
मलाई पनि त्यस्तै हुन्छ।
बेहोरा त्यस्तै छ नि त मेरो।
मलाई पनि
म त फेरि नाच्न थालेपछि त हुँदैन, उफ्री उफ्री नाचिदिन्छु नि त म फेरि होइन।
अब मजा त होला कि
अनि बिचरा अनि उफ्रिनै पऱ्यो नि भने नउफ्रिकन फेरि मान्छे देख्दैन, भुत भुत उफ्री पऱ्यो तैँले अलि लेभलमा त देख्नु पऱ्यो नि त हाइटमा होइन।
थाहा थियो मलाई यस्तै के आउँछ भनेर थाहा थियो मलाई,
यतिको बिल्ला नहाने त होइन।
त्यही भएर ठिकै छ।
ठिकै छ तिमीले होइन, तिमी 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 मेरो हाइट बेचेर भ्युज।
ठिकै छ मायालु। मेसेज आएको थियो, आफै जानु पाइएन कमेडी चाहिँ पनि कहाँबाट यसो हेर्छु त बोलाउँदा शनिबार छ तपाईँको भन्थ्यो। अनि ल भनी फोन गर्नु है भन्थ्यो, म तपाईँलाई डेट र टाइम कति बजेको भन्छु है भनेर उस गरिसकेपछि त्यसपछि त मेसेजै गर्दैन यार, फोनै गर्दैन।
कस्तो आफ्नो चाहिँ मेरो प्रोग्राम थियो नि जान नदिएर त्यो लिङ्ग भैरवको के
बुढीलाई भने बुढीको फेरि त्यो दिन कहाँ जानु थियो,
लिङ्ग भैरवबाट त्यो आएको थियो कि मलाई।
त्यो ओसोको त्यहाँ जान्छु भनेको थियो, त्यहाँ नजा त्यहाँ उता जानुपर्छ प्रोग्राम छ भनेर भनेको त पछि त बेलुका त स्टुकार कि पो स्ट्याटस आयो कि स्टोरी हाल्छ यसो यसो गरेको युवागिरी भरिङबाट ओर्लेको हाल्छिन्। हे भगवान् पशुपतिनाथ मलाई त ठुलै सरप्राइज हाल्दैछन्, अप्रिल फुलै मनाइदिएछन् भन्दा नि त ठिकै छ भनेर गरिन्। त्यो एपिसोड चाहिँ आएको छैन त्यो चाहिँ।
मैले यति कुरा मलाई थाहा छ कि मैले अस्ति दुई चारवटा त्यो पोडकास्टहरूमा गएँ नि, अनि यो जुन इन्टरभ्यू दिन गएँ नि, कस्तो गर्यो उनीहरूले मान्छे एउटा अब हो एउटा सेलिब्रेटी यस्तो यस्तो गर्दा चाहिँ त्यो जुन कमन मान्छेहरू छान्छ नि त्यो चाहिँ केही नहुँदाखेरि केही नहुँदा एउटा चल्यो, एउटा एकपट्टिको चल्छ नि, एउटा भ्युज जान्छ नि, अनि अर्कोपट्टिलाई घुसाउँदो रहेछन् कि त्यो कसरी जाँदो रहेछन् भन्ने कुरा नि याद गरेको मैले। त्यो कुरा चाहिँ
तपाईँहरू दुवैजनालाई बोलाएको थियो?
ठिक छ। धेरै बिल्ला हान्थ्यो बेकार के के भन्थ्यो, तपाईँलाई कालो सालो नराम्रो भन्थ्यो, मलाई चित्त दुख्थ्यो।
ले त्यस्तो बिल्ला त अब
अनि
पचाउनै पर्छ।
अनि बिल्ला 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 भनेको कुरो कमेडी भनेको त्यही त हो नि भने एउटालाई कसैलाई नगिराइकन नराम्रो नभनिकन हाँस्नै हाँस्दैन भने अब के के कुराले हाँस्छ त मान्छे?
मैले हान्दासम्म त ठिक छ नि त,
अब उसलाई डल्ली भन्दा हाँस्ने भए, कालो कालो भन्दा हाँस्ने भए, अब त्यो मधेसीको एक्टिङ गर्छ नि, त्यो मधेसीलाई किन एक्टिङ गर्छ? उसको बोल्नेले स्टाइलले उसले त्यो कालो अनुहारभरि त्यो अलकत्रा घसेर त्यो कालो भन्दा त्यस्तो त हो नि। एउटालाई त गिराउनै पऱ्यो नि हँसाउन, त्यत्तिकै हाँस्छ नि त। ओहो सर तपाईँ कति राम्रो कस्तो ह्यान्डसम तपाईँ भन्दा मान्छे हाँस्छ नि त।
म्याजिक हेर्छु है
हाँसेर के हो तेरो दाँत भनेर।
होइन होइन, तपाईँलाई त कसैले ह्यान्डसम भन्यो भने हाँस्छ।
बाबा, म्याजिक हेर्छु न बाबा, म्याजिक हेर्छु बाबा, म्याजिक हेर्छु बाबा, म्याजिक हेर्छु भनेको
यही त भन्दैछु त म। हजुर हेरिसकेँ तपाईँले, मैले पहिल्यै हेरिसकेँ क्या।
राम्रो मजाको हो यो पनि है, ह्यान्डसम भन्नु नि।
रोस्टमा गरेकोसम्म किन हाँस्छ? अझ हाँसै हुन्छ नि।
अनि अब तपाईँले अब अफ्रिकाको त्यो हप्सीलाई गएर ओइ गोरे के छ त्यहाँ गर्नु भने के हुन्छ? तपाईँलाई ओ लम्बु के छ लम्बु भन्यो भने के हुन्छ? त्यही त हो नि भने होइन।
मान्छेहरू अचम्म हुन्छ।
हो अचम्म हुन्छ, बिहोस पनि हुनसक्छ नि यहाँ। उहाँ बिजनेसम्यान फसाएर भनेर के के चढाएर भनेर पुरा यस्तो बहुत छ त के हो यो मार्केटमा?
राम्री
मैले गरे जस्तै गरेँ, मलाई सोधेर
राम्री हिरोनी भनेको अहिले चलेको तिमी हो कि को थाहा के थाहा
के यार
बिजनेसम्यानको उहाँ डिभोर्स भरे उहाँ
डिभोर्स भएको छैन, भइसकेको छैन।
हो।
उसका श्रीमती लिएर उसका ससुराले आएर चाहिँ केटीको नाम खुलाइदिनु पर्यो भने अरे हाम्रो चुल्ठी बाजेलाई, चुल्ठी बाजेले। अनि केटीको म कि केटाको पनि खुलाउँछु म, केटीको मात्रै खुलाउँछ, केटीको पनि इज्जत हुन्छ केटाको पनि इज्जत गयो, दुईजनाको बराबर गल्ती छ, एकजनाको मात्र बेइज्जत गर्दिनँ भनेर नखोल्नु अरे। गुड अङ्कल जे गर्नुभयो राम्रो गर्नुभयो।
हो करेक्ट
स्वास्नी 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 छोडेको त्यही केटाले हो, त्यो केटाको चाहिँ बेइज्जत हुनुपर्छ।
तर मलाई चाहिँ खै खासै मलाई चाहिँ
हो। त्यो केटा किन गएको
त्यो घरको स्वास्नी त्यो केटा किन त्यो त्यसलाई खोज्न केटी 100% घरमा गएको थिएन, त्यो आफै खोज्दै आएको थियो, त्यसकै हो, त्यसलाई हो कालो मुसो दलेर जुत्ताको माला लाएर हिँड्नु पर्ने।
हो? गुड।
यो कुरा चाहिँ यता पनि लागु हुन्छ।
त्यति चाहिँ गर्नै पर्छ क्या। अब यो अहिलेको जमानामा यो कालो बोक्सी र धामी भनेर हुन्छ टट, म त विश्वास गर्दैन यस्तो कुरा। अब त्यस्तो गर्ने भए मेरो बुढीले अहिले मलाई जमानामा छोडिसक्थेँ। कालो बोको भागेर यसले के के गरिसक्थ्यो मलाई टट।
तपाईँलाई किन कालो दल अलरेडी कालो दल यस्तो अनुहार छ,
हो। अनि मलाई अब म कालो दल्ने भने होइन, कालो बोको भागेर भने क्या,
कालो बोको
अनि तपाईँ कालो बोको त हो नि
कालो बोको चढ
खै मलाई चाहिँ त्यस्तोमा चाहिँ बिलिभ चाहिँ त्यस्तो चाहिँ लाग्दैन मलाई।
लाग्दैन? खोइ त्यस्तो जाडो
मलाई पनि लाग्दैन। मलाई पनि त्यो न्युजमा के बनाएर हाले होला त्यो बुढो जस्तो लागिरहेको
खोइ
होइन, बिलिभ गर्ने मान्छेहरूले बिलिभ गर्छ होला, तर यस्तो त्यो के भन्छ धामी झाँक्री यस्तो के अरे कालो बोको के अरे उ गरेर कोही मान्छेको
बसमा हुने त्यस्तो त्यस्तो हुने हो भने त त्यो यस्तो के त्यो मान्छेको नियतै त्यही थियो, त्यो मान्छेको उनी जानु नै थियो उसलाई सायद त्यो केटीको ठाउँमा अर्को
त्यसो भयो भए त म त के भन्छ साहिद कपुरलाई गर्थेँ नि त,
है।
म पनि त्यही भने हजुर, संसारमा यति राम्रो राम्रो हिरोइन छन्, राम्रो राम्रो हिरो छन्,
होइन? अनि
म नोरालाई गर्थेँ होइन,
संसार सबै छन् होइन। अस्ति नोरा नेपाल आउँदा म फ्याट्टै गरेर च्याट्टै पारिहाल्थेँ नि,
होइन पुरै के कालो बोको काट्न लगाएर होइन।
राँगै काट्नु लाउँथेँ कालै, के को बोको मात्रै, बोको त सानो भयो, राँगो त ठुलो हुन्छ नि, राँगै काट्नु लाउँथेँ,
अब के अरे नोरा आउने भए त रङै काट्ने।
राँगै काटिदिन्थेँ। अब के गर्ने, हुँदैन
अनि नोराले मनोज मनोज।
त्यस्तो हुने भए। कि कसो बुढी, त्यो चाहिँ मलाई न्युज खासै नआइदिएन लाग्छ।
त्यो भने मलाई चाहिँ तर त्यस्तोहरूमा चाहिँ म बिलिभ लाग्दैन। अब भगवान् छ भनेर चाहिँ बिलिभ लाग्छ होइन, शैतान पनि हुन्छ भन्ने बिलिभ लाग्छ, तर मान्छेमा नै के।
हो मलाई पनि त्यस्तै लाग्छ। तर त्यो हुन्छ नि मान्छेले चाहिँ त्यो हुन्छ नि यस्तो यस्तो यो तन्त्र मन्त्रले गरेर चाहिँ यस्तो दक्ष नि हुन्छ भनेर चाहिँ लाग्दैन मलाई।
दुईटा महिलाको बिचमा एउटा पुरुष छु, उनीहरूको जस दुईटा महिलाको बिचमा भनेको अब जस दुईजना महिला हुनुहुन्छ म एकजना छु भन्नु खोजेँ।
साइडमा छ तपाईँ
होइन, उहाँ जातले पुरुष पऱ्यो नि कुरा त ठ्याक्कै महिला जस्तै गर्नुहुन्छ।
कति मलाई प्रेसर छ, दुईजनाको कुरा सुन्नु परेको छ। त्यस्तो नभन्नु न
सबै कुरा के क्यामेरामा ल्याउने हो त? तपाईँ के चाहनुहुन्छ? सबै जनताले जान्न चाहनुहुन्छ कि यत्तिकै राम्रै छ टिकिरहन् राम्रै भनेर सुन्न चाहनुहुन्छ?
यो केटी ल भन्नुहोस् न, मैले कहिले कहिले कुटी कसरी कुटी त्यो पनि भन्नुहोस् त, जनता जान्न चाहन्छन् भन्नुहोस् तपाईँलाई कसरी कुट्यो मनोज केसीले।
यथार्थ ए यो चाहिँ भन्नुहोस् भन्नुहोस् भनेर नभन्नुहोस् नभन्नुहोस् भने हो, बुझ्नुभयो? यसरी यो भन्नु
भनिदिनुहोस्, म छु तपाईँको साइडमा।
तर सत्य म भन्छु, तपाईँ टेन्सन नलिनुहोस्। मेरो घरमा चाहिँ पुरुष हिंसा हुन्छ। मेरो नाबालक छोरालाई पनि सोधौँ यहाँ एकचोटि, छोरो यहाँ छ, यहीँ छ पुण्डे, यहाँ भन्दैछु, पहिला एउटा कुरा सोध्छु भन्दैछु, यहाँ हेर्छु
मामुले पिट्छ कि बाबाले पिट्छ?
कुन
बाबा, यहाँ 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 सुन्छु, मामुले बाबालाई, बाबाले मामुलाई कुट्छु कि मामुले बाबालाई कुटिसिन्छ? कसले कसलाई कुटिसिन्छ भन्नुहोस् त? कसले कुटिसिन्छ? मामुले बाबालाई कुटिसिन्छ कि बाबाले मामुलाई भन्छ?
बाबाले रे,
कसले?
बाबा बाबा
बाबाले रे,
मामु भन्दै चाहिँ बाबा।
बाबा भनेको थियो नि, बाबा भने
बाबा भनेको तपाईँले नसुनेको
कसले कुटिसिन्छ?
तपाईँले कसले कसले भन्दा त
छोरो भन बाबा।
कसले कुटिसिन्छ रे?
बाबा
ऊ
अनि तपाईँ आँखा तरेर आँखा
ऊ होइन, तपाईँले आँखा देखाए त्यसपछि मामु भनेको।
ल ल ल त्यहाँ हेर आन्टीलाई भनिदेऊ त। ल ल
देख्नुहोस्, हेर्नुहोस् हेर्नुहोस्, यस्तो नाबालिग बच्चाहरूले के थाहा हुन्छ?
तपाईँ झन् मलाई आन्टी भन्यो, झन् म के अरे उसाउँछु अब। बाबा भन, बाबा भन्नु छोरो।
पुन्टु, हजुरलाई पहिला बन्द भन्छ, पहिला बन्द। हजुरलाई कसले कुटिसिन्छ? के अरे हजुरले रे बाबालाई मामुले कुटिसिन्छ कि कुटिसिन्न?
मामुले तिमीलाई कुटेको
अनि बाबाले मामुलाई कुटिसिन्छ कि कुटिसिन्न?
कुर्सिन्छ,
अनि मामुले बाबालाई,
कुर्सिन्छ, कुर्सिन्न।
मामुले बाबालाई कुटिसिन्छ कि कुटिसिन्न?
कुर्सिन्न।
त्यो त तपाईँले फोन दिँदिनँ भनेर त्यस्तो भनेको है।
होइन, हजुरलाई कसले धेरै कुटिसिन्छ?
है छोरो है,
हजुरलाई कसले कुटिसिन्छ? बाबाले कुट्छु कि मामुले कुट्छु हजुरलाई? पुन्टु
के हो बाबा रे, केही होइन,
मामु भन्दैछ।
बाबा रे
बाबा भनेर है, बाबा है,
पुन्टु, हजुरलाई कसले कुट्छु? बाबाले कुट्छु कि मामुले कुट्छु?
ओ बाबा।
कसले कुट्छु रे?
बाबा
आऊ छोरा, यहाँ आऊ त, म सोध्छु तिमीलाई। म तिमीलाई सोध्छु ल
अहिले आइसक्रिम खानुपर्छ ल छोरा, मामुको नाम नलिए मात्रै।
है, ल ल, अब एकदमै के अरे, एकदमै
प्रेसर परेको छ।
ताता कपाल खिचेको हो
हामी ज्ञानी भएर, एकदमै ज्ञानी भएर अब हामी भन्ने है त।
ल,
ल, तिमीलाई के अरे बाबासँग धेरै डर लाग्छ कि मामु? केसँग, कोसँग?
कोसँग
बाबासँग। देख्यो, बाबासँग रे।
कोसँग डर लाग्छ हजुरलाई, बाबासँग कि मामुसँग?
बाबाले तिमीलाई धेरै के अरे पिट्सिन्छ कि मामुले पिट्सिन्छ? बाबा। देख्यो, हेर ल, त्यहाँ काखमा राखेर
ए बाबाले कुट्छु?
पछाडिबाट चिमाटेर
बच्चालाई चिमाटेर बच्चालाई मोबाइलको के अरे लालच दिएर जनताको अगाडि तपाईँ त्यस्तो गर्ने
लालच दिएर यस्तो नाबालक बच्चाले यति कुनै खान्छ होइन, सोच्नुहोस् म कति खान्छु होला।
है?
म योभन्दा ठ्याक्कै 2 महिना कि 3 महिना अगाडि लगेर मल गएको थिएँ।
किन?
लगेर जाँदा मलाई एउटा केटा, दुईजना केटाहरू गइरहेको थिएँ होइन, त्यसले मलाई के भने यो केटीको अनुहार हेरेर यस्तो रिस उठ्छ, यो त कस्तो छ भने कि मलाई टिकटक हेरेर कि त्यो अनुहार देख्ने गाला कुट्ने हाल्नुमा गाला कुट्ने। मैले यस्तो हामी यताबाट गइरहेको छौँ होइन, त्यहाँ ठाउँ यस्तो यस्तो हेरिरहेको थियौँ, त्यसले कुरा गरेर सुने। अनि मैले दाइ सुन्नुहोस् न, आउनुहोस् हान्नुहोस् त कुट्नुहोस्, आउनुहोस् यहीँ छु म, आउनुहोस् त कुट्नुहोस् भनेर बोलाएको नि मैले।
होइन, मान्छेहरूलाई कस्तो के कमेन्ट गरेर जानु हुँदैन यो कन्टेन्टहरू हेरेर, किनभने तपाईँलाई केही फरक पर्दैन नि त, त्यही भएर त तपाईँहरूले राख्नुहुन्छ नि त होइन।
त्यो तपाईँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङले गरेर नै राखिरहेको हो नि त। अनि त्यसपछि म्युचुअल अन्डरस्ट्यान्डिङले गरेर नै त के अरे यो टिकिरहेको हो नि त रिलेसनसिप। त्यो अरूले जज गर्ने कुरा नै होइन कि। ठिकै छ, कसैलाई मनपर्छ होला, कसैलाई त्यस्तो एटिट्युड मनपर्छ होला, कसैलाई मन पर्दैन होला, तर मन पर्दैन भनेर त्यो आफूसँगै राखिराखे भइहाल्छ नि त।
होइन फेरि यस्तो प्रब्लम फेरि त्यो हेरेर त्यो रियलमै त्यो मान्छे चाहिँ फिल्ममा कि हिरो मऱ्यो भने हिरै मरे जस्तो लाग्छ कि अब रियलमा मरेको लाग्छ मलाई त यस्तो मान्छेहरूलाई।
दुनियाँ
केही भनेको थिइनँ, अबदेखि चाहिँ मलाई त्यसरी नकुट्नुहोस्, मान्छे गरी हेर्केर नबोल्नु,
क्या फसाइदियो है।
ले फस गया सीएम।
मान्छे गएर त इज्जत राख्ने गर्नुपर्छ कि।
यो अडिसनको लागि हो कि यो पठाइदिनु।
यत्तिको एक्टिङ गरे भए त तपाईँले आर्यन सिग्देलसँग हिरोनी नै हुन्थ्यो यार।
अब कसै कसैले चाहेर हिरोनी नबने हो, हामी नचाहेर हिरोनी नबने हो कि हेर्नु चाहिँ पर्दैन ल। अनि भिलेन कस्तो अनुहार पारेर हिरो बन्छ भनेर पाइन्छ, त्यो हिरो बन्न पनि चाहिन्छ, दिनुपर्छ।
माने तपाईँलाई चाहिँ 2-3 हजार रुपियाँ पनि दिँदैन होइन, त्यसको नि हिसाब माग्छ।
दिँदैन, हिसाब राख्छन्। अनि आफ्टर 3 प्याक एक अब तल गार्डदेखि लिएर वेटरदेखि लिएर अनि अझ अलि राम्री भयो भने त अझ 2-4 हजार एक्स्ट्रा पाइन्छ उसले त।
अनि त्यहाँ
त्यही भएर अब जिन्दगीमा अब म पनि दोहोरी बिहे गर्नु पर्ला त।
तपाईँ दोहोरी सिक्नुहोस् अनि घरमा आउने बित्तिकै, मनोज आउने बित्तिकै के गर्नुहोस्, दोहोरी गान आउनुहोस्,
मनोज दाई त ठिक थियो, बुढी दोरी साथीहरू झाइरहन थाल्यो भनेदेखि अरूको टेन्सन फेरि। यता मनोज दाई त फेरि हजारजना आउँछन् त्यहाँ।
अनि बुढोले गर्दा उता 7,000 बाँडेको छ नि, भरपाई गरेर उठाएर त ल्याउनु पऱ्यो, अर्काबाट त पनि ल्याउनु त पऱ्यो नि, के गर्नु।
उठाएर त ल्याउनु पर्यो नि।
यस्तो नसोच भाइ, यस्तो नसोच, पाप लाग्छ सोच भाइहरू।
एउटा हेरेको छ कि इन्डियन रिल्स, तुम जहाँ गोवा जो ढुन्ने गए हो म यहाँ पे पढ्ने सक्यो, तुम जो गोवा जो ढुन्ने गए हो हामी यहाँ पे बाँड्न सक्थ्यौँ।
ए त्यस्तै कुरा थाहा हुन्छ।
तपाईँ दोहोरी के गर्न गएको त?
दोहोरी गीत सुन्न
मनोज
म के खोज्न गएको, म त खोज्नै गएको होइन नि, म के खोज्नु त्यहाँ सुन छैन, असरपी छैन खोज्न आएकोलाई।
उहाँलाई बिचरा उहाँलाई जानै मन थिएन, जबरजस्ती गएको हो।
अँ साथीहरू गयो हो
आफ्टर
अब साथीहरूले भनिसकेपछि जानै पर्यो नि।
मलाई थाहा छ मनोजजीलाई आफ्टर 2 प्याक कसले कर लाउँछ भन्ने कुरा त्यो पनि थाहा छ मलाई।
दुई पेक यस्तो क्या, म कस्तो हुन्थ्यो कि म
एकदम रमाइलो गर्न मन पऱ्यो, म भनिदिन्छु अहिले यसरी एकदम उहाँलाई रमाइलो गर्न मनपर्छ।
अब म अस्ति गएँ त, म
अनि उहाँको रमाइलो भने चाहिँ कस्तो हुन्छ अरे भने दुनियाँ जाए भाडमे हाम जाएंगे झाडमे।
यसलाई आउँछ सबै उखान विश्वभरिकै, यसलाई आउँछ गफ, यसलाई आउँछ गजल, यसलाई आउँछ साहित्य, यसलाई आउँछ दोरी।
साथीभाइ है घरमा ए बुढा
यो बिहारतिर जन्मेकीलाई संसार सबै आउँछ यसलाई, बिहारीलाई।
यो भाडमा जानु पनि मान्छे झाडमा गएछ के हुन्छ।
त्यत्तिकै त तेरो बुढीलाई कति फ्रिडम छोड्या, के लुगा लाउनु लाग्यो तेरो बुढीलाई, के बोल्न तेरो बुढीलाई, लाज लाग्दैन बुढालाई खुट्टाले हान्ने, यो गर्ने, बुढालाई यस्तो गर्ने, कति फ्रिडम छोड्या तेरो बुढीलाई भन्छन्।
ल सुन्नु, अब यसको एन्सर मैले दिएँ।
अनि
खुट्टालाई हान्ने, गालामा हान्ने चाहिँ उहाँले हराएको, मलाई हान भनेर मैले हानेको। अनि एकछिन
होइन ब्यारे, होइन ब्यारे, होइन यो आफैले हाने, यस्तो हान्छु है म, हान्छु है भनेर हानेकोले मैले अराएको म अराउँछु।
होइन होइन उसले कन्टेन्ट अनुसारको त्यही हान भन्छ र मैले हान्छु।
हो के होइन, त्यो पानी पिच्ने पिचिक्क गर्ने पनि तपाईँले पनि भन्नुभएको थियो, फेरि आफ्नो के अरे टी सर्टमा लागेन, के अरे कहाँ लागेन भनेर गाडी पनि तपाईँले गर्नुभएको थियो, हामीले देखेको छ। जनता भनिदिनुहोस्
अनि
त्यो यसले जान्दैन, मैले टी सर्टमा थुक भने, मुखमा थुक भने, मुखमा थुकिदिने भने ल।
अब मुख र टी सर्ट कसले हेरेर बस्छ त, थुक्ने पुचुको गइहाल्यो।
ए भगवान्, अब कसले हेर्छ अरे? खाने भए त्यो खाने नाकले खान त फेरि, नाकले कसले मुख देख्छ त आफ्नो खाँदाखेरि। अनि के भन्छ, म तपाईँभन्दा अग्लो छु नि त त्यही भएर अरे। ए भगवान्, उसलाई भने भए पनि हुने, म तपाईँभन्दा अग्लो छु भनेर मलाई भन्ने भने म तपाईँभन्दा अग्लो छु त्यही भएर थुक्दाखेरि मुखमा थुकिदिए ल हेर
म बिचमा कसरी आएँ?
भने भए हुन्थ्यो भने कि।
यो मान्छेले यो
नेवारको छोरी हो नि, फेरि म बिजनेसम्यान।
ए बिजनेसम्यानको छोरी हो, सकियो
जन्मिदिनु
जन्मेदै बिजनेस, ब्लडमा बिजनेस।
मेरो बाले त मलाई पहिला के के भात खुवाइदियो, के के बेलामा क्यालकुलेटरै समात्नु दियो।
सुजिताजी, कस्तो लाग्यो आजको हाम्रो भेटघाट?
मलाई 45 मिनट कुराएर उहाँहरूले कटुमा आउनुभयो। एकजना चाहिँ यति राम्री भएर आउनुभयो, मलाई त भनेको पनि थिएन।
यसरी आउनु पर्छ भनेर अलिकति राम्री
अनि सासूको एनिभर्सरीमा गएको मान्छे के गर्ने?
आफू चाहिँ त्यो यसरी लाठी पाताङ पुतुङ भएर आएछ।
आमै पातङ पुतुङ रे, पातङ पुतुङ रे, यो पातङ पुतुङ रे, यो पुरै गएर मेकअप, जसको चाहिँ personal makeup man, personal dresser, अनि यो हेयर डिजाइनर सब पालेका मान्छेहरू चाहिँ पातल पुतुल हुन्छन् रे। हाम्रो चाहिँ यहाँ 2000 पैसा पनि नदिने बुढोको बुढी चाहिँ के हुन्छ जिन्दगीमा?
गाह्रो छ गाह्रो।
ए कन्टेन्ट क्रिएसन गरेर पैसा पाउने फ्रीमा अझै पत्ता जान मिल्ने।
होइन, त्यो त आफ्नो खुबी, यसलाई भन्छु ट्यालेन्ट।
मलाई चाहिँ रमाइलो लाग्यो तपाईँहरूसँग भेटेर आज।
ल ल, अब अघि जस्तो गरेर सबैलाई झुट नबोल्ने, हाइट नबढे नि उमेर चाहिँ बढ्छ भन्ने कुरा सबैलाई थाहा छ।
केही हुँदैन, हाइट बढेको छैन भने उमेर पनि बढ्दैन। जहाँ अड्केको हो तपाईँको हाइट त्यही नै उमेर पनि अड्किन्छ, बुझ्नुभयो नि तपाईँहरूले।
म जहिले सोह्रको सोह्र सोह्र सोह्र।
ल भेट
16को 16 नै हो।
खै यस्तो गर्दा त कहाँ हो मान्छे त देखिँदैन त यार, यति गरेर।
यहाँ छु हौ
ए झन्डै त्यहाँ रहेछ, म त देखेन भन्दा यति माथि गर्नुपर्ने क्या।
म।
ल
म कुन्टुलाई हेरेर आउँछु ल।
अब यो यस्तो गर्नु
ल
कुन्टु माथि आउनु छोरो।
सियो, अब नेक्स्ट टाइम भेट्नुपर्छ चाँडै। अब गाडी त हामीले हेरेकै छैन, गाडीहरू पनि जानुपर्छ होइन।
ल, त्यही भएन
अब गाडी हेरेर ट्याक्क लगाएर
मलाई खास गरी के भनेर बोलाउनु भएको, ल आउनु न त गाडी साडी हेर्छु, तपाईँको गाडी यस्तो दामी रेटमा म बेचिदिन्छु भनेर भन्नुभएको थियो उहाँले।
भ्लग स्लग बनाऊँ।
अब हेरौँ।
अब हेरौँ है त गाडी कहाँ छ के छ।
ऊ कहाँ गयो?
ल ल यता म्याडमको पुरै फोटोसुट भइरहेको छ होइन, टक्क लगाएर। ल म्याडम पनि अब हेर्नुहोस् न क्याटवाकमा क्या, यो गाई हिँडे जस्तो नहेर्नु न, क्याटवाक हेर्नु न।
मलाई आउँदैन त्यसरी त्यो नकल पारेर क्याटवाकमा
ल बिस्तारी हिँड्नुहोस् न, बिस्तारी क्या। ल आउनुहोस्, रोल क्यामेरा एक्सन।
खै त अनि यो वाला चाहिँ
यो त भैँसी आलबाट निस्के जस्तो हिँडाइ भयो क्या।
होस्, केही फरक पर्दैन मलाई।
के हो ओ म्याडम, के हो यो?
मलाई त्यसरी हिँड्न आउँदैन कि कस्तो
यो हिँडाइ त मरदवाला हिँडाइ छ त यार।
मरदवाला हिँड्न
औरतका मरद
गाडी तपाईँको यही हो?
बच्चाहरूलाई भ्रम छ कि एकदम के हाम्रो सुस्ता एकदम गरिब छ भनेर गाडी चढेर हिँड्छन्
ल गाडी यही रहेछ। ल खतरा गाडी छ।
ए अँ
ल यही गाडी हेर्न आएको हो, यही गाडी म्याडमले ल्याउनु भएको। अब गाडी म्याडम अब के छ, अब गाडी सस्तोमा मिलाएर दिनुहुन्छ नि त तपाईँ मलाई यो गाडी?
तपाईँले मलाई एकदमै राम्रो रेटमा दिनुहुन्छ नि यो गाडी, एकदमै राम्रो रेटमा दिनुहुन्छ नि तपाईँले यो गाडी।
राम्रो रेटमा त तपाईँले पो मलाई पो दिने हो त, मैले त राम्रो रेटमा लिने हो, तपाईँले राम्रो रेटमा बेच्ने हो। ल गाडी चाहिँ भित्रबाट हेर्दाखेरि बवाल छ। ल ल अब गाडी ल स्टार्ट भयो, टक्क लगाएर अब एकचोटि टेस्ट राइड पनि हान्नु हो नि त गाडीमा। ल गाडी सर लाएर अगाडि बढ्यो। सिट बेल्ट लाउनुपर्छ गाइज हो, सिट बेल्ट लगाएको छैन मैले। गाडी चाहिँ ठिक ठिकै रहेछ। गाडी टेस्ट ड्राइभ गरेर आइयो। गाडी ओभरअल राम्रो छ। एबिएसको साइन बलिरहेको छ गाडीमा, एबिएसको त्यो साइन ब्रेकको हो, त्यो के भएको एबिएसको चाहिँ साइन बलिरहेको छ। अरूवाला चाहिँ ठिकै छ। अब रेट कतिमा दिने हो, मिलाएर दिने हो, मिलाएर दिने भने लिने हो।
मैले सर्भिसिङ गरेको छैन नि त, त्यही भएर
सर्भिसिङ नगरेपछि बल्छ एबिएस, ब्रेक त बलिरहेको छ।
सर्भिसिङ गरेको छैन कि।
त्यसो भए ल गाडी हेरिहालेँ, कतिमा दिने म्यानेजमेन्ट गर्नुहोस्, नभए भोलि पर्सि पास गरिहाल्छु, नो टेन्सन। दिने चाहिँ कतिमा हो अहिले बेलुका भन्छु म, मेसेज गर्छु है।
तपाईँले पहिला भन्नु न मलाई कति दिने। ल ल ल
हेर यो हेर यो के गरेको यो, ल हेर सुसु आयो।
सुसु आयो रे,
अघि भर्खर लिएर गएको हो कि तिमीलाई?
ल बाटोमा बसेर रोडमा बसेर यसरी बिजोग छ।
हामी ढुङ्गा खेलिसक्यो।
हाम्रो छोरछोरीको तालै यस्तै हो, हाम्रो पनि ताल यस्तै हो। आमा अब बिचरा बिहारतिर यतै थियो, छोरा पनि बिहारमा ढुङ्गा कुट्या त कुट्नु लागिसक्यो। ए दसमा त ल
अब हामी छुट्टिन्छौँ, धेरै धेरै धन्यवाद।
ल ओके बाई बाई। ओए बुढी, ओए कुन्डे,
डोरी कहाँ लगाएको कि? जाऊ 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 जाऊ।
ल बाई, पछि
कस्तो पानी नराम्रो छ नि।
ल
भेटौँला।
ल बाई बाई।
ल बाई बाई,
तिमी गाडी बेच्छ, तिम्रो गाडीमा म घुम्न जाउँला।
see you.
तिमी गाडी बेच्छ, तिम्रो गाडीमा म घुम्न जाउँला नि।
हुन्छ
ल अब अलि बेलुका मेसेज गर्छु म है।
ल
Bye bye,
bye.
म जाउँ हौ, माइली सासूले मलाई मार्न लागिसके।
have a good night.